ल केशव, कस्तो लाइनलाई हामी मिडियम लाइन भन्छौँ?
जुन ट्रान्समिसन लाइनको लेन्थ चाहिँ मलाई त एक्ज्याक्टली लेन्थ चाहिँ थाहा छैन।
म लेन्थ सोधेकै छैन कि, लेन्थ छोडिदियो अहिले। हामीले लगभग मोडल त याद छ नि हामीलाई, कस्तो कस्तो मोडल हुन्छ होइन? त्यो अनुसारले भन्नु पर्यो भने कस्तोलाई चाहिँ हामी के भन्छ लाइनलाई मिडियम लाइन भन्छौँ। मिडियम लाइनको मोडल कस्तो कस्तो हुन्छ?
सर ठ्याक्कै थाहा भएन सर।
टी मोडेल र पाई मोडेल।
टी र पाई होइन? त्यसैले टी र पाईमा के फरक छ कि क्यापेसिटरलाई एक ढिक्का अथवा होइन साइड साइडमा दुईटा होइन, होइन त्यस्तो ढिक्कामा यदि राख्न सकियो भने त्यो चाहिँ के हो त?
डिस्ट्रिब्युट गरेर T model.
T होइन भनेको त्यस्तो लाइन, त्यस्तो मोडल गर्न कुनै लाइनको सकियो भने त्यो लाइन चाहिँ के हो त?
Medium transmission line.
Medium होइन ट्रान्समिसन लाइन हो। लङमा के हो त? यो दुईटामा के न नेग्लेक्ट गर्न सकिन्छ, त्यस्तो ढिक्कामा राख्न सकिन्छ, त्यसलाई डिस्ट्रिब्युटेड प्यारामिटरमै राख्नु पर्यो युनिफर्मली सबै कुरा। भनेको यदि हामीले एलिमेन्टल लेन्थ लियो भने त्यहाँ पनि एउटा क्यापेसिटर हुन्छ, त्यहाँ पनि इन्डक्टर हुन्छ अथवा रेजिस्टर, त्यो तिनटै सँगसँगै आयो भने होइन, त्यस्तो अब सँगसँगै त्यसको के छ त सिरिज अफ त्यो सानो एलिमेन्टल लेन्थको सिरिज अफ यदि हामीले गरेर मोडल गर्न सक्यौँ होइन, जसलाई हामी डिस्ट्रिब्युटेड प्यारामिटर नै भन्छौँ, त्यस्तो गर्नै पर्यो भने त्यस्तो लाइन चाहिँ के हो त? लङ लाइन भयो। त्यहाँ नेग्लेक्ट पनि गर्न सकिएन र एउटा ढिक्का भनेर पनि अथवा दुईवटा ढिक्कामा पनि क्यापेसिटरलाई मोडल गर्न सकिएन होइन। त्यसलाई के गर्नु पर्यो? साना पिस वाइज ट्रान्समिसन लाइनलाई सकेसम्म सानो यदि हामीले टुक्रा टुक्रा पारिदियो भने त्यो टुक्रालाई बरु होइन मिडियम लाइन जस्तो टी मोडल चाहिँ गर्न सकिन्छ त्यो टुक्रालाई होइन। त्यस्तो टुक्रालाई यदि त्यो टुक्रा मात्रै यदि टुक्रा टुक्रालाई मात्रै मोडल गर्न सक्यो भने त्यो जोइन गरेर अब के हुन्छ त एउटा लङ ट्रान्समिसन लाइन बन्छ होइन। त्यो लङ र त्यो हो। है म अब स्लाइड सेयर गर्छु अनि हामी मिडियमबाट सुरु गर्छौँ। सर्टको त सिधै के हो, सर्ट ट्रान्समिसन लाइनको क्यापेसिटर चाहिँ के गर्ने त नेग्लेक्ट गर्न सकियो भने सर्ट हो। मिडियम ट्रान्समिसन लाइनमा के भने यसलाई मोडल गर्नलाई हामी तिनवटा तरिकाबाट गर्न सकिन्छ। जस्तो कि मैले के भनेको थिएँ, एउटा ट्रान्सफर यो क्यापेसिटर चाहिँ लास्टमा एउटा ढिक्का जस्तो राखिदिने होइन, त्यसपछि टीमा पनि ढिक्का हुन्छ तर के हुन्छ त बिचमा हुन्छ। आवाज सुनिया छ?
यस सर, क्लियर छ।
ल होइन, त्यसपछि अर्को चाहिँ के हो त पाई मोडल। पाई मोडलमा के हुन्छ त बिचमा अब रेजिस्टेन्स र इन्डक्टेन्स भयो होइन, अनि दुईटै साइडमा चाहिँ के गर्ने त क्यापेसिटरलाई दुईटा ढिक्कामा मोडल गर्ने होइन। यसरी मेनै कुरा के हो भने क्यापेसिटरलाई ढिक्कामा मोडल गर्न सकियो भने त्यो चाहिँ के हो त मिडियम ट्रान्समिसन लाइन भयो। अब एउटा हेरौँ, जस्तो अब यो के छ त इन्ड कन्डेन्सरमा के छ भने यहाँ हामी हेर्न सक्छौँ, यहाँ यो होला नि त आउँदैन के छ सो होइन, एउटा ढिक्कामा हामीले गऱ्यो भने यो होइन यस्तो त गर्नु भएन, ठिकै हो, पहिले ठिक थियो, पेन आउँछ लेजर पोइन्टरमा। यो देखिरहेछ होइन लाइट पोइन्टरको?
यस सर, हजुर देखिरहेको छ सर।
देखिरहेछ भने ठिक छ। अब यो चाहिँ के हो भने यस्तो यहाँ हेरौँ, यो इन्ड पोइन्टमा के छ भने अरू केही होइन, आरएक्स जस्तो छ, एक्सएल टोटल लेन्थको एक्सएल चाहिँ एक्सएल राख्यो, आरलाई रेजिस्टेन्सलाई आर राख्यो, तर क्यापेसिटरलाई के गर्यो त इन्डमा मोडल गरिदियो होइन। यो ट्रान्समिसन लाइन हो भने लाइनको चाहिँ इन्डमा यदि टोटल क्यापेसिटरलाई मोडल गरिदियो भने त्यो चाहिँ हाम्रो के हो त इन्ड कन्डेन्सर मोडल भयो होइन। अब यसको फेजर हेर्ने हो भने हामी जहिले पनि के गर्छौँ भने होइन, अब करेन्टको एउटा डाइरेक्सन लियौँ होइन। करेन्टको एउटा डाइरेक्सन लिइसकेपछि होइन, आइआरको डाइरेक्सन छ, आइआरको डाइरेक्सन हामी लिन्छौँ। त्यसपछि यहाँ आइआर त यो के भयो त? लोड करेन्टको भयो होइन। हामीले सुरुमा यो जुन IS current छ नि होइन, IS current त यसमा हामीले गर्दाखेरि के गर्यो भने हाम्रो एजुम्सन के हो भने भिआर चाहिँ हामीलाई थाहा छ, हामीले फेजरबाट के निकाल्ने त? भिएस निकाल्ने। त भिआरको हामीले एजुम गऱ्यौँ कि भिआरको बेस लाइन चाहिँ यो हो होइन। अब यहाँ के छ भने यो यदि हामीलाई भिआर थाहा छ भने अब यो त यहाँ के छ, भिआरसँग के छ त? यो एउटा सर्टेन होइन, यो भोल्टेज त सर्टेन, यो भोल्टेज त छ। त्यसपछि हामीलाई के थाहा छ त? यहाँ यो आरएक्स छ होइन, आरएक्स छ भने IS current बगिरहेछ भनेको आइएसको डाइरेक्सनमा, IS जुन छ आइएसको डाइरेक्सनमा चाहिँ के हुन्छ त? हाम्रो जहिले पनि भिआर हुन्छ, किनभने यो करेन्ट, यही करेन्ट यसबाट बग्छ र त्यो इन फेज विथ भिआर हुन्छ। त्यसैले IS जुन छ आइएसकै डाइरेक्सनमा हामी आइएसआर छ, आरको ड्रप चाहिँ त्यही छ र त्योसँग 90 डिग्री होइन, त्योसँग 90 डिग्री बनाएर के हुन्छ त? करेन्टसँग 90 डिग्री, इन्डक्टिभ सर्किट छ भने करेन्टसँग 90 डिग्री भोल्टेजले लिड गर्छ। त्यसैले यो योसँग 90 डिग्री बनाएर यो भयो। यो हाम्रो आइआर चाहिँ लोड करेन्ट हो। आइआर भनेको के हो त? IS equals to IR plus IC। यो IS equals to के हो त? IR plus IC। यहाँ यो आइआर भनेको यो करेन्ट होइन, यहाँ करेन्ट के बगिरहेछ त? आइएसै बगिरहेछ। आइआर चाहिँ के हो त? लोड करेन्ट हो होइन, लोड करेन्ट हो। त्यसैले हामीले यो गर्दाखेरि के भयो त? हामीसँग के के कुरा आउने भयो त? हामीले यो तिनवटा करेन्ट हेरौँ, एउटा यो IS भन्ने करेन्ट छ, एउटा चाहिँ के छ त? यो छ। अब यो IS भन्ने करेन्ट जुन छ नि र अर्को हामीसँग यो भिआरमा हामीले आइएक्सएल र आइआर जोडिदियो भने के हुन्छ? भिएस हुन्छ होइन। त एउटा रिफरेन्स चाहिँ हामीले भिआर लियौँ होइन, भिआर लियौँ र भिआर लिइसकेपछि होइन यो रेफरेन्स चाहिँ हाम्रो भिआरको भयो। भिआरमा अब हामीले के गर्नु पर्यो त? यो ड्रप एड गर्ने र यो ड्रप एड, यो दुईवटा ड्रप चाहिँ फेजर सम गरिदियो भने हाम्रो के आउँछ त? भिएस आउँछ होइन। अनि हामीले एउटा के गर्यौँ त? आइआरको यो फाइ are भन्ने एङ्गल त हामीलाई थाहा हुन्छ होइन, लोडको लोड कति, हाम्रो सपोजिसन के हो भने यो चाहिँ के छ त? इन्डक्टिभै लोड छ होइन, इन्डक्टिभ लोड छ होइन। त्यही भएर अब चाहिँ यो भिआरसँग आइआर के हुन्छ त? फाइ are भन्ने एङ्गलमा होइन ल्याग गर्छ यो, त्यही भएर ल्याग गरेकोले आइआरको एङ्गल आयो होइन। र आइआरबाट आइसी, यो दुईवटा चाहिँ आइसी र IS जुन छ नि, यो IS भनेकै के हो त? आइआर प्लस आइसी हो। त्यसैले IS, अब आइएसमा यदि हामीले आइसी करेन्ट, यदि आइएससी करेन्टको फेजर हामीले लियो भने त्यो दुईवटाको सम चाहिँ के हुन्छ त? IS हुन्छ होइन। र त्यसपछि यो यदि भिआर चाहिँ यहाँ एउटा कुरा चाहिँ यो भिआर यदि होइन, भिआर यदि यो आइसी एक्रसको पनि भोल्टेज हो भने आइसी र यो यहाँ त कुनै यो प्योर क्यापेसिटर हो, त्यसैले यो आइसी यो चाहिँ भिसी पनि भयो। भिआर भनेकै के भयो त? भिसी पनि भयो। भिसी भएकोले होइन करेन्ट र भोल्टेज त्यो दुइटैको एङ्गल कति हुन्छ त? दुवैको एङ्गल कति हुन्छ त?
90 डिग्री।
90 डिग्री हुन्छ। त्यसैले हामीलाई IS थाहा छ भने आइसी पनि यहाँ 90 डिग्री एङ्गल बनाउँछ होइन। अनि यो दुईटा थाहा भइसकेपछि हाम्रो के हो त? आइआर पनि यहाँबाट हामी निकाल्न सक्छौँ होइन। आइदर आइआर सपोज गरे भयो अथवा होइन हामीले आइसी यो सपोज गरेपछि यो निस्किन्छ। अब यो करेन्टको एङ्गलहरू हामीलाई थाहा भइसक्यो भने जहिले पनि जुन करेन्ट रेजिस्टरबाट बग्छ त्यसकै फेजमा रेजिस्टरको भोल्टेज आउँछ, त्यहीसँग इनफेज हुन्छ। त्यसैले यहाँ यदि हामीलाई आइआर थाहा छ भने होइन, सरी आइएसको यो एङ्गल थाहा छ भने यहाँ पनि यो त्यहीसँग प्यारलल चाहिँ यो हुन्छ, आइएसआर हुन्छ। र आइएसआरसँग के हुन्छ? 90 डिग्री लिडिङमा IS XL हुन्छ, किनभने यो भिएल भयो, यो भिआर भयो, भिआर इनफेज भयो अनि भिएल भयो, यो दुइटै जोडेर के भयो त? भिएस भयो होइन। यही कुराले यहाँ पनि दिएको छ, यो दुईटा छ अनि आइआर निकाल्ने होइन। अब हामीलाई के हुन्छ भने यसको एङ्गल चाहिँ थाहै छ, लोडको एङ्गल फाइ are हो भनेर हामीले एज्युम गर्छौँ, फाइ are हो भने यो चाहिँ निस्किन्छ।
त्यही कुरा हो अघिकै। अब सेन्डिङ इन करेन्ट भनेको मैले अघि नै IS equals to IR plus IC भइहाल्यो, त्यसरी निकाल्ने। भिएस भनेको भिआर प्लस जेड हो, जेडलाई हामी टुक्रा गरेर आर प्लस जेएक्सएल गर्न सक्छौँ। यो टुक्रा गरेर भिएस चाहिँ निस्किन्छ। अब यहाँ भोल्टेज पर्सेन्टेज भोल्टेज रेगुलेसन भनेको VS minus VR upon VR into 100% होइन। अब यसले इफिसियन्सी कति हो त? अनि इफिसियन्सी भनेको जति पावर डेलिभर गरेको छ, पर फेज गऱ्यो भने पर फेज सबै कुरो लिनु पर्यो होइन, पर फेज लियो अनि पावर डेलिभरमा लसेस जोडिदियो भने त्यो चाहिँ पर फेज लस जोडिदियो भने त्यो इफिसियन्सी। अब यहाँ चाहिँ के छ भने अब एक्चुअल त अब क्यापेसिटेन्सलाई होइन मोडल गर्दाखेरि अब किनभने यो एउटा इन्डमा मात्रै राखिदिएको छ भने अरूभन्दा चाहिँ यो चाहिँ के भयो त अलिकति होइन यसमा कन्सिडरेबल इरर आउँछ होइन। अब अर्को मेथडहरूमा के छ भने कि दुइटै साइडमा छ कि बिचमा छ होइन, त्यसैले तिनीहरू चाहिँ अब यसको मिडियम ट्रान्समिसन लाइन यसकै न्युमेरिकल पनि आउन सक्छ होइन। यो म नोट्स त दिनै हाल्छु न्युमेरिकलमा। अब यहाँ के छ भने एउटा सिङ्गल फेजबाट कुरा, सिङ्गल फेज छ भने 100 किलोमिटरको लाइन हो, अनि रेजिस्टेन्स पर किलोमिटर यति दिएको छ, रिएक्टेन्स चाहिँ यति दिएको छ होइन, ससेप्टेन्स पनि दिएको छ यति siemens, receiving voltage 66 kV छ। अब यसमा त्यही अब यो चाहिँ के हो त इन कन्डेन्सर भनेर अब यो त्यही भएर यो एजुमिङ भनेर लेखिदिएको छ होइन। एजुम के छ त total line capacitance line is localize at receiving end होइन भनेको त्यो केसमा गयो। अब यहाँ सेन्डिङ इन करेन्ट निकाल, सेन्डिङ इन भोल्टेज निकाल, यही कुराहरू छ होइन। त्यसैले अब यो गर्नलाई अब आर चाहिँ हामीले दिएकै छ, अब लेन्थ दिएको छ, लेन्थले मल्टिप्लाई गरेर टोटल are आयो, किनभने यो सबै त के छ ढिका ढिका हामी लम्प गर्ने हो यहाँ होइन। त्यसैले एक्सएल पनि दिएछ भने 80 ओम आयो होइन। वाइ पनि पर किलोमिटर दिएकै छ, त्यसैले यति भयो सिमेन्स। अब रिसिभिङ भोल्टेज पनि यहाँ भिआर पनि दिएकै छ, भिएस निकाल्नलाई हामीलाई के चाहियो त IS आयो भने भयो। अब अर्को यहाँ के छ त पावर फ्याक्टर, अब लाइन is delivering यति पावर दिइरहेछ 0.8 पावर फ्याक्टर ल्यागिङमा। अब एउटा कुरा के थाहा छ भने 0.8 पावर फ्याक्टर हो भने कस फाइ यति हो र 0.8 र 0.6 के हो त पाइथागोरस जस्तो हो होइन। त्यही भएर यो यदि कस फाइ हो भने साइन फाइ 0.6 भइहाल्यो। अघिकै अनुसार अघि जुन सर्किट हामीले होइन पढेका थियौँ त्यही अनुसार चाहिँ अब यसको चाहिँ निकाल्नु पर्यो। अब भिआर चाहिँ रिफरेन्स फेजर भइहाल्यो, भिआर दिएको छ, त्यसलाई हामी एट एङ्गल 0 मानिहाल्छौँ, यसलाई 0 मान्यो। त्यसपछि IS भनेको आइआर प्लस आइसी हो होइन। अब आइआरको एङ्गल चाहिँ हामीलाई आइआरको एङ्गल चाहिँ कति हो त यसलाई आइआरलाई हामी IR magnitude at angle minus phi R लेख्न सक्छौँ, जसलाई यति लेख्न सकिन्छ होइन। अब हामीलाई के छ त लोड करेन्ट कति हो पावरबाट निकाल्न सक्छौँ होइन। पावर बाई यति गऱ्यो भने यो 284 एम्पियर चाहिँ आयो होइन। अब आइआर चाहिँ अब यहाँबाट चाहिँ हामी आइआरको भ्यालु निकाल्न सक्छौँ, किनभने हामीसँग कस फाइ are दिएकै छ होइन, साइन फाइ are किनभने 0.8 र 0.6 हो, त्यसबाट यो चाहिँ अब आयो होइन। यो आइसके पछाडि अब चाहिँ हाम्रो क्यापेसिटिभ करेन्ट कति हो त जेवाइसी होइन, जे यो त जेभिसी नै हुन्छ नि त, त्यही भएर यो वाइ यति गरेपछि यहाँबाट करेन्ट चाहिँ निस्किहाल्छ होइन। त जे 92 भन्ने करेन्ट आयो। अब यो दुवै आइआर र आइसी निस्किसकेपछि हाम्रो के हो त IS निस्किन्छ होइन। आइआर प्लस आइसी फेजरसम्म गऱ्यो भने यति आयो। म्याग्निच्युड निकाल्नु पऱ्यो भने त्यही मोडलस लिने हो होइन, त्यो लिइसकेपछि 240 एम्पियर आउँछ। अब सेन्डिङ इन भोल्टेज, अब त्यो भोल्टेज भनेको के हो त हामीले IS आइसकेपछि IS into Z गरेपछि त्यसको फेजरसम्म चाहिँ यो आउँछ, यो आयो। त्यसपछि म्याग्निच्युड निकाल्दाखेरि यति आयो। त्यसपछि पर्सेन्टेज रेगुलेसनमा VS minus VR upon VR यो गर्दाखेरि 20.58 भयो। पावर फ्याक्टर, अब सेन्डिङ इन पावर फ्याक्टर होइन, हामीसँग के छ त सेन्डिङ इन भोल्टेज छ, सेन्डिङ इन करेन्ट छ, त्यो दुइटाको एङ्गल चाहिँ आइहाल्छ होइन जहिले पनि। त्यो भनेको के हो त दुइटाको एङ्गल आउँछ अनि त्यसमा लियो भने आफै आइहाल्छ। अब यो चाहिँ यहाँ voltage and sending in current होइन, यहाँ हेरौँ है, यो सेन्डिङ इन करेन्टको सेन्डिङ इन जुन करेन्ट छ IS भनेको माइनस यति भयो होइन। अब भोल्टेज चाहिँ सेन्डिङ इन भोल्टेज भनेको यति भयो, फेजरमा चाहिँ 11.75 हो होइन। तर अब फाइ एङ्गल भनेको एक्चुअल करेन्ट माइनस भोल्टेज हो है, याद गर्नु होला, करेन्ट माइनस के हो भोल्टेज हो। त्यसैले अब यहाँ चाहिँ यो यो गरेर 30 आएको हो, वास्तवमा यो माइनस यति माइनस 11.75 होइन, यति गर्नु पऱ्यो भने यो नेगेटिभ आउँछ, यो नेगेटिभ आउँछ, त्यही भएर यसलाई ल्याग भन्छौँ हामी। प्लस आयो भने के हुन्छ? प्लस आयो भने हामी लिडिङ भन्छौँ, यो चाहिँ के हो त? ल्यागिङ होइन। सप्लाई पावर फ्याक्टर चाहिँ के छ त? ल्यागिङ छ। अब टी मेथड होइन, अब टी मेथड भनेको के हो भने सबै पुरै ढिक्का चाहिँ के गर्ने त? टी जस्तै, जस्तो यो टी छ त्यस्तै दुवै साइडमा।
हेलो सर।
हजुर,
सर, यो न्युमेरिकल चाहिँ अलि ब्ल्याङ्क पेपरमा कोरेर सिकाएको भए इफेक्टिभ हुन्थ्यो कि सर। यसमा अलि त्यो भइरहेछ सर, कन्फ्युजन भइरहेछ।
यसमा देखिएन।
फास्ट फास्ट गए जस्तो भयो सर, के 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 भयो के के भयो जस्तो भयो क्या सर। अब
ल एउटा कुरा म त्यो भयो म पछाडि जान्छु होइन। सबभन्दा पहिला हामीले यो बुझ्यौँ कि बुझेनौँ, यो बुझ्नु जरुरी छ। ल
बुझिन्छ त्यो त सर, बुझिन्छ।
बुझिन्छ होइन। यसमा सबभन्दा पहिला हामीले के लियौँ रेफरेन्समा?
हजुर। भिआर ल्याएको छ नि सर।
भिआर लियौँ होइन।
हजुर।
भिआर ल्याएको छ र हामीलाई हाम्रो एजुम्सन के हो भने हामीलाई आइआर पनि थाहा छ र त्यसको एङ्गल पनि थाहा छ है होइन।
हजुर।
भिआर थाहा छ हामीलाई, अरू के थाहा छ त? आइआर पनि थाहा छ है होइन। अनि हामीले भिआर लियौँ होइन, भिआर लियौँ, हामीलाई आइआर थाहै छ, आइआर निकाल्यौँ। यो दुईवटा भिआर र आइआर बिचको एङ्गल फाइ are हो, किनभने त्यो कति ल्यागिङ छ हामीलाई दिएको छ, एजुम गरौँ यति कुरा होइन। त्यो दिइसकेपछि हामीलाई के चाहियो त? आइसी चाहियो होइन, हो कि होइन? र अर्को आइसी र यसको एक्रसको भोल्टेज बिचको एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ होइन होइन।
हजुर।
त्यसैले यो जुन भिआर भोल्टेज छ होइन, यो भिआर भोल्टेजै यसको एक्रसको भिसी हो
सेम हो।
होइन। त्यसैले यो आइसी चाहिँ त्योसँग कति एङ्गल बनाउँछ? 90 डिग्री बनाउँछ होइन। त हामीले आइआर एज्युम गऱ्यो भने यो चाहिँ के छ त? 90 डिग्री बनाएर यसमा 90 डिग्री बनाउने गरी यसको हुन्छ। अब अर्को चाहिँ के हो भने अब IS कति त? हामीलाई IS पनि त चाहियो नि होइन, हो कि होइन?
चाहियो।
त IS निकाल्नलाई हामी के गर्न सक्छौँ त? सबभन्दा पहिला IS कसरी निकाल्ने? त्यो आइसी र आइआर दुवै जोडिदियो भने के हुन्छ?
IS हुन्छ।
हो, हामीलाई आइसीको म्याग्निच्युड पनि थाहा छ होइन। मानौ आइसी योसँग अब यो त्यही मैले अघि नबुझेको कुरा क्लियर गरौँ है, यदि बुझेको छैन भने। सबभन्दा पहिला हामीले भिआर जोड्यौँ, भिआरसँग फाइ are angle lag गरेर आइआर जोड्यौँ, आइआरको म्याग्निच्युड पनि हामीलाई थाहा छ होइन। र हामीलाई अर्को के थाहा छ त? आइसी पनि थाहा छ होइन, आइसी थाहा छ र हामीलाई त्यसको एङ्गल कसरी आउँछ त?
हजुर।
यो भिआरको जुन भिआर जुन रेफरेन्स छ त्योसँग आइसी के हुन्छ? आइसीको एङ्गल
प्यारलल हुन्छ।
प्यारलल पर्पेन्डिकुलर है।
ए, भिआरसित।
किनभने भिआर लोड मात्रै होइन, योसँग प्यारलल भएकोले आइसी यो क्यापेसिटरको एक्रसको भोल्टेज पनि कति हो?
भोल्टेज र करेन्ट हो।
भिआर नै हो होइन होइन।
भोल्टेज सेम हो।
त्यसैले भोल्टेज सेम हो भने त फेज पनि त्यही हो नि त होइन। त्यसैले यो भिआर भनेकै भिसी पनि भयो यसको लागि होइन। र जहिले पनि कुनै क्यापेसिटरबाट बग्ने करेन्ट त्यसको एक्रसको भोल्टेजसँग के हुन्छ?
हजुर।
पर्पेन्डिकुलर हुन्छ होइन। फेजमा 90 डिग्री हुन्छ नि त होइन।
हजुर।
प्योरली इन्डक्टिभ सर्किट छ भने अथवा क्यापेसिटिभ सर्किट छ भने त्यसको पावर फ्याक्टर कति हुन्छ त? 0 होइन।
प्योरली छ।
त्यो भनेको 90 हो नि त एङ्गल होइन। त्यसैले आइसी चाहिँ 90 डिग्रीमा हामीले डट डटरमा कोर्यौँ होइन, र आइसीको म्याग्निच्युड थाहा छ, त्यसैले यहाँसम्म म्याग्निच्युड गयो भने अब आइआर प्लस आइसी भनेको यो चाहिँ के हो त? IS भयो होइन
हजुर हजुर।
होइन। त्यसपछि यो IS भइसकेपछि हामीलाई के थाहा छ भने जुनसुकै रेजिस्टरबाट जहाँ पनि भए पनि त्यो रेजिस्टरबाट बग्ने करेन्टकै फेजमा आरको ड्रप आउँछ होइन।
आउँछ।
त्यसैले आइएसआरको डाइरेक्सन के भयो त? यो जुन आइएसको डाइरेक्सन छ त्योसँग प्यारलल भयो है।
भयो।
त्यसपछि त्यही IS जुन छ, त्यही आइएसको डाइरेक्सन जुन छ त्योसँग फेरि इन्डक्टरले के गर्छ त? फेरि इन्डक्टर भोल्टेजले फेरि 90 डिग्री बनाउँछ त्योसँग लिडिङ होइन।
त्यसैले यो डाइरेक्सन त आइएसकै हो, किनभने आर त त्यसकै फेजमा छ होइन। त्यसैले यससँग पर्पेन्डिकुलरको बनाउँछ त IS XL बनाउँछ। किन त्यो इन्डक्टरबाट बग्ने करेन्टको एक रस करेन्टसँग होइन इन्डक्टरको भोल्टेजले 90 डिग्री बनाउँछ। त्यसैले यहाँबाट 90 डिग्री लिडिङ यो लियो। अब यो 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 तिनटै जोडेपछि के आउँछ त? यो भिएस आउँछ होइन। र भिएस र IS बिचको एङ्गल कति हो त? फाइ हो, फाइ एस। ठिक छ?
ठिक छ सर, यो त बुझियो। न्युमेरिकलमा चाहिँ अलि
सुन्नु न, अब यसकै रिप्लिका हो त्यो, यो याद गरेर राखौँ। त्यहाँ पनि यही गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। ल यही होइन, अब कोर्नु पर्यो भने यही त कोर्ने हो, पहिलादेखि कोरेको छ भने एजुम गरौँ न होइन। अब यहाँ के छ भने रेजिस्टेन्स पर किलोमिटर दिएको छ, ल लेन्थ कति दिएको छ?
100 किलोमिटर।
100 किलोमिटर दिएको छ भने 100 किलोमिटरमा कति होला यो? इन्टु 100,
इन्टु 100 गरिदिनु।
यो पनि इन्टु 100 होइन, यो पनि पर किलोमिटरमै छ, त्यसैले यो पनि इन्टु 100
इन्टु 100।
होइन। अब रिसिभिङ भोल्टेज छ भने त 66 केभी होइन, सिङ्गल फेज छ, त्यही भएर यो होइन लाइन र फेज भोल्टेजको कुनै कुरै भएन, भयो कि
हजुर। भएन।
भएन होइन, सिङ्गल फेज हो। अब एजुम के गरेको छ भने एजुम के गरेको छैन कि यो चाहिँ के हो भने होइन, यसको नाम हामी इन्ड कन्डेन्सर मेथड भन्यौँ नि होइन।
कन्डेन्सर।
यो एजुम गरेर हामीलाई के भनिदियो भने त्यो चाहिँ रिसिभिङ इन्डमै छ भनेको यो इन्ड कन्डेन्सर मेथडै हो भनेर भनिदियो होइन। किनभने यो लास्टमा हो, लास्टमा मोडल गरेको छ भनेर यो इन्ड कन्डेन्सर मेथडको न्युमेरिकल हो भनेर हामीलाई यो एजुमिङ लाइन लेखेर दियो। अब हाम्रो काम के हो? सेन्डिङ इन्ड करेन्ट निकाल्ने, सेन्डिङ इन्ड भोल्टेज निकाल्ने होइन, अनि रेगुलेसन निकाल्ने, सप्लाई पावर फ्याक्टर निकाल्ने। अब लाइन के गरेको छ भने 15,000 किलोवाट चाहिँ 0.8 पावर फ्याक्टरमा ल्यागिङ भनेको छ है, लिडिङ होइन ल्यागिङ भनेको छ। अब draw phasor diagram to illustrate your calculation भनेर भनेको छ। अब फेजर डायग्राम त यही भइहाल्यो जहिले पनि होइन। अब यसमा
यो त सर्किट डायग्राम पनि, फेजर डायग्राम त अघि देखाएको त्यो होला कि सर त्यो अर्को?
हो होइन, यो सर्किट डायग्राम हो, यसको फेजर डायग्राम जुन अघि देखाएको छौँ त्यही हो। खालि के हो भने त म्याग्निच्युड एङ्गल त यो अनुसार त त्यसमा त हामीले एजुम गरेका थियौँ, ल यस्तो हुन्छ, यसमा आफै आउँछ।
हजुर।
अब रेजिस्टेन्स चाहिँ त्यो 100 गुणा गरेर यो सबै आइहाल्यो। रिसिभिङ इन भोल्टेज पनि हामीले दियौँ 66 केभी होइन। त्यसपछि पावर फ्याक्टर पनि कति दिएको छ त 0.8 दिएको छ भने साइन फाइ are कति हुन्छ त 0.6 हुन्छ होइन। यति चाहिँ आइसकेको छ। अब हामीलाई के थाहा छ भने हामीले एउटा रेफरेन्स मान्यो भिआर, रेफरेन्सलाई हामी एङ्गल कति मान्छौँ त 0 होइन।
हजुर।
त्यसैले भिआर भनेको 66,000 भइहाल्यो, 66 केभी भयो सिम्पली। अब सेन्डिङ इन करेन्ट निकाल्न हामीलाई के निकाल्नु पर्यो? IS निकाल्नु पर्यो। त्यसको लागि हामीलाई आइआर पनि चाहियो र आइसी पनि चाहियो होइन। अब एउटा कुरा हामीलाई यहाँ के दिएको छ त डेभलिङ लोडको लोड कति दिएको छ? दिएकै छ, पी दिएको छ होइन। भनेको करेन्ट त हामी निकाल्न सक्छौँ नि, पी भनेको भिआई कस फाइ होइन।
हजुर।
यो सिङ्गल फेज हो, त्यसैले √3 यताउति केही झन्झट छैन यहाँ होइन। त P by VR cos phi R गऱ्यो भने आइआर त आयो होइन। अब भोल्टेज र करेन्ट बिचको एङ्गल त दिएकै छ, दिएको छ होइन। कति कति ल्यागिङ छ त भनेको थियो नि 0.8मा ल्यागिङ छ होइन।
0.8।
होइन त कस इन्भर्स 0.8 गरिदियो भने त्यो एङ्गल त आयो होइन। तर जुन एङ्गल आउँछ त्यो चाहिँ के हो त नेगेटिभमा, किनभने के भनेको छ, कुन पावर फ्याक्टर भनेको छ? ल्यागिङ पावर फ्याक्टर भनेको छ होइन।
ल्यागिङ।
त्यसैले ल्यागिङ पावर फ्याक्टर भनेकोले एङ्गल चाहिँ के भएको त नेगेटिभ है होइन। त अब उसलाई चाहिँ फेजरमा यदि हामीले यस्तो फेजरको दुईवटा भयो नि, एउटा चाहिँ हामी एङ्गलको रूपमा लेख्न सक्छौँ।
हजुर। यो सेन्डिङ अहिले निकाल्नु भएको छैन, सेन्डिङ बाँकी नै छ।
के
सेन्डिङ निकाल्नु भएको छैन अहिलेसम्म यसमा।
सेन्डिङ निकालेको छैन,
पहिला रिसिभिङ निकाल्ने होइन, त्यसपछि।
पहिला त आइआर यस्तो हो कि यहाँ सुन, यहाँ के छ आइसी छ होइन, यहाँ आइआर छ होइन।
हजुर।
हामीले दिएको कुराहरू त IS कति बगिरहेछ दिएको छैन, न भिएस दिएको छ, छ केही छैन नि हामीले दिएको यो हो र यहाँ कति पावर डेलिभर गरिरहेछ त्यो दिएछ।
होइन।
त पावर डेलिभरबाट यो करेन्ट आयो होइन, र यसको पावर फ्याक्टरबाट करेन्टको एङ्गल आयो होइन।
हजुर।
भोल्टेज यदि जिरो हो भने करेन्टको एङ्गल आयो नि त होइन।
हजुर।
त्यसपछि यो भोल्टेज थाहा छ भने, यहाँ सी थाहा छ भने यसको करेन्ट पनि आउँछ आइसी
आउँछ।
होइन। भिएम ओमेगा सी त हो नि होइन,
भी ओमेगा सी।
करेन्ट भनेको त होइन।
हजुर।
हामीलाई भी यदि थाहा भइसक्यो, भी थाहै छ दिएकै छ भने यो पनि निस्किन्छ होइन।
सेम हुन्छ नि त्यो।
र यदि भिआर जिरो छ भने आइसी त कति हुन्छ त? 90 डिग्रीमै आउँछ होइन।
आउँछ।
किनभने यसले रिफरेन्सलाई हामी जिरो मानेको छ भने यो 90 हुन्छ। अब यो त एङ्गलबाट आयो, कति एङ्गल हो होइन त्यो अनुसार। त्यसैले अब आइआर चाहिँ त्यो पावर डेलिभरी कति गरिरहेछ त्यो अनुसार आयो 284 एम्पियर होइन। आइआरको हामीले एङ्गल चाहिँ एङ्गल थाहै छ कि नेगेटिभ हो, त्यो गर्दाखेरि हामीले यसलाई के लेख्न सक्छौँ भने IR cos phi R minus J sine phi R, lagging भएकोले यो लेख्न मिल्यो। र ल्यागिङमा कस फाइ are हामीलाई थाहै छ 0.8 छ र साइन फाइ are 0.6 छ भने यसरी हामी ए प्लस आइबीको फर्ममा यसरी यति हामी लेख्न सक्छौँ यसको
सकिन्छ।
होइन। त्यसपछि क्यापेसिटिभ करेन्ट अघि नै भने मैले, त्यही हो होइन। वाइ भनेको 1 बाई ओमेगा सी त हो नि होइन।
भिवाई।
होइन, वाइ भनेको भिआर ओमेगा सी भनेको ओमेगा सी नै वाइ हो होइन। 1 बाई ओमेगा सी त रियाक्टेन्स हो नि त होइन।
हजुर।
त्यसैले त्यसको रेसिप्रोकल लियो भने हाम्रो यो चाहिँ वाइ भयो होइन। अब यो गर्दाखेरि कति आयो त? 92 आयो।
J 92।
अब सेन्डिङ इन करेन्ट भनेको IS plus IR, IS
J 92मा एकचोटि कन्फर्म कसरी आएछ त्यो J 92?
हो ल।
67,000 कसरी त्यो इन्क्लुड गर्ने?
कुन? अब भी होइन, यो भनेको त ओमेगा सी हो नि त।
ओमेगा सी चाहिँ।
अब त्यो भ्यालु तिमीलाई दिएकै छ यहाँ 14 इन्टु यति, यो हेर यहाँ दिएको छ नि त यो होइन, ससेप्टेन्स यति हो भनेर
10 10 power minus.
होइन,
हजुर, मल्टिप्लाई गरिदिनु भयो।
मल्टिप्लाई गरिदिएको होइन। त्यसपछि
त्यति आउँछ होइन, त्यति आउँछ ल।
अब यो चाहिँ अब यहाँ चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने यहाँ एङ्गल उसले सिधै जे राखिदियो के,
जे भनेपछि 90 डिग्री।
जे भनेको 90 डिग्री, किन 90 डिग्री राखेको, किन 97 भएन?
हजुर। किनभने भिआर रिफरेन्स छ नि त 0 डिग्री, त्यही भएर।
हो भिआर जिरो छ, त्यसैले भिआरसँग 90 डिग्रीमा जान्छ भने 90 डिग्रीमा गयो होइन। अब हामीसँग आइसी पनि आयो, आइआर पनि आयो भने सिम्पली फेजर सम गरिदिएर यो पनि आयो होइन। म्याग्निच्युड निकाल्नु पऱ्यो भने यही म्याग्निच्युड भइहाल्यो, यही हो त म्याग्निच्युड, यो म्याग्निच्युड अनि यो एङ्गलै हो।
हजुर।
त्यसपछि जस्तो करेन्ट निकाल्यो त्यस्तै भोल्टेज के हुन्छ, भिएस इक्वल टु भिआर छँदैछ, त्यसमा दुईवटा ड्रप, इन्डक्टर एक्रसको ड्रप र रेजिस्टर एक्रसको ड्रप होइन। त्यो जेड चाहिँ हामीले यसमा जोडिदियो भने भिएस निस्किन्छ, त्यही अनुसार त्यही भ्यालुहरू यहाँ पुट गर्यो र यति आयो। त्यसपछि अब यसको म्याग्निच्युड निकाल्यो भने म्याग्निच्युड त सिम्पली त्यही हो, यहाँ दिएकै छ त्यही म्याग्निच्युड हो। अब रेगुलेसनको फर्मुला हामीलाई थाहै छ, VS minus VR upon VR into 100।
म्याग्निच्युड।
अरू के हेर्नु, सबै भ्यालुहरू पुट गरेपछि आयो होइन। त्यसपछि सप्लाई पावर फ्याक्टरमा यहाँ मैले के भनेको थिएँ भने यहाँ जहिले नै फाइ निकाल्दाखेरि करेन्ट माइनस भोल्टेज गर्ने है, यहाँ जे दिए पनि करेन्ट माइनस भोल्टेज। अब हामी हेरौँ करेन्टको एङ्गल कति थियो, 11.75, ए सरी भोल्टेजको एङ्गल 11.75, करेन्टको एङ्गल माइनस 18.96 होइन, भनेको माइनस
भोल्टेज। यो त भोल्टेज माइनस करेन्ट भयो होइन? भोल्टेज माइनस करेन्ट भयो।
यहाँ भोल्टेज माइनस करेन्ट छ होइन। तर म के गर्छु भने तपाईँहरू गर्दाखेरि जहिले पनि के गर्नु त करेन्ट माइनस भोल्टेज गर्ने है।
माइनस हुन्छ नि त सर, फेरि जोडिन्छ होला त्यसो भए।
होइन होइन, यो माइनस हुन्छ होइन, अनि यो पनि माइनस हुन्छ, अनि यहाँ पनि त जोडेरै राखेको हो नि त यति।
जोडेर। आन्सर नेगेटिभमा आउँछ नि सर।
त्यही त नेगेटिभ आउँछ अनि नि यो ल्याग राख्न मिल्छ।
सर डिग्री चाहिँ डिग्री नेगेटिभमा आउँदाखेरि
के केही फरक पर्दैन। Cos minus phi equals to cos phi हुँदैन? कस त इभेन फङ्सन हो नि, कि होइन?
हजुर।
होइन?
हजुर।
Sine minus phi equals to minus phi sine phi हुन्छ, होइन? तर cos minus phi equals to cos phi नै हुन्छ क्या।
कस त सेमै
Cos plus minus phi equals to cos phi, किनभने कस कुन फङ्सन हो?
सेमै। Even function.
Even function हो है। ल, अब आज अलिकति त के भन्छ, म त इभेन ओड फङ्सन पनि पढाइदिएँ त।
हजुर।
ठिक छ। यहाँ ल्याग लेख्नलाई यहाँ नेगेटिभ आउनै पर्छ, याद गर्नु है।
ठिक।
त्यसैले यो चाहिँ यो माइनस यो हुन्छ है, यहाँ जे लेखिए पनि।
हुन्छ सर।
म नोट पठाउँदाखेरि त्यो सच्याउँछु है, सच्याएर पठाउँछु।
हुन्छ सर।
ल, त्यसपछि अब के आयो? टी मेथड आयो, होइन? हामीले अरू के होइन, सर्किट डायग्राम याद गर्ने र यसको फेजर कसरी ड्र गर्ने याद आयो भने सबै हिसाब आफै बन्छ, केही याद फर्मुला याद गर्नै पर्दैन।
अस्ति फिफ्थ लेभलमा पनि ट्रान्समिसन लाइनकै न्युमेरिकल सोधेको थियो एउटा।
युनिट जोड।
फोर्थ लेभल, फिफ्थ लेभलमा पनि सोधेको थियो ट्रान्समिसन लाइनको न्युमेरिकल अस्ति।
फिफ्थ के, सेभेन्थ के, एट्थ के, नाइन्थ के, सबैमा सोधिरहेको छ अहिले न्युमेरिकल भनेको ट्रान्समिसन लाइनबाटै। त्यही भएर अब यसमा चाहिँ के हो भने त हामीले के गर्नु पर्यो, यो क्यापेसिटरलाई एक ढिका राखिदिन्छौँ टी मोडलमा र यसलाई चाहिँ दुई टुक्रा होइन, दुईटा टुक्रामा लम्प गरिदिन्छौँ यो दुईटालाई। अब यसको फेजर बनाउनु पर्यो भने के गर्ने त? यो लोड र यो आइआर थाहा छ भने होइन, अब यही आइआर योसँग पनि बग्छ, योसँग पनि बग्छ, भनेको यो आइआर चाहिँ योसँग के हुन्छ, यो आइआरसँग फेजमा हुन्छ, यो यसको एकरसको भोल्टेज योसँग फेरि क्वाड्रेचरमा हुन्छ, 90 डिग्रीमा हुन्छ होइन। भनेको यो भोल्टेजमा यो भोल्टेज भयो, करेन्टको फेजर भयो, करेन्टको फेजरसँग 90 डिग्री बनाउने, यो बनाउने, करेन्टको फेजमै यसको ड्रप राख्ने, यो दुईवटा एड गर्दा चाहिँ भिआरमा एड गर्यो भने होइन, दुईवटा एड गर्यो, त्यो जुन भोल्टेज आउँछ त्यो नै भिसी हुन्छ होइन। यो भी वान भनेको त्यही भयो होइन। अब त्यो भोल्टेजसँग यो करेन्टले कति गराउँछ त, यो पनि 90 डिग्री बनाउँछ। अब किन आफ्नो एकरसको भोल्टेजसँग यो करेन्ट चाहिँ 90 डिग्री बनाउँछ भनेको हामीलाई आइसी थाहा भयो, हामीलाई आइआर थाहा भयो, आइआर र आइसी थाहा भइसकेपछि त्यो दुईवटा जोडेर IS भयो होइन, IS भयो। र आइएसमा फेरि त्यो IS current यहीबाट बगिएको छ भनेको यो फेजमै हुन्छ, यो चाहिँ के हुन्छ त 90 डिग्री क्वाड्रेचरमा हुन्छ होइन। त्यो सबै होइन यहाँको भोल्टेजमा भी वानमा यो दुईवटा जोड दियो भने के आउँछ त, भिएस आउँछ होइन। र IS भनेको कसरी आयो त, यो दुईवटा करेन्टको सम यसरी नै निकाल्ने। जस्तो कि अघिकै मैले भने नि, टेके भिआरलाई रेफरेन्स लियो भने यसको एङ्गल 0 भयो, त्यसपछि आइआर निकाल्यो, मैले फाइआर अघि नै कुरा गरेँ, त्यसपछि क्यापेसिटर एक्सको भोल्टेज भी वान भनेको भिआर प्लस होइन आइजेड बाई टू भयो होइन, यो आयो। त्यसपछि क्यापेसिटर एकरसको करेन्ट भनेको भी ओमेगा सी हो, हामीलाई भी वान थाहा छ भने भी वान ओमेगा सी यति भयो, sending end current IS plus IC भयो, त्यो गर्दाखेरि यति भयो होइन। अघिकै फेजर अनुसार हामी यो गर्न सक्छौँ। अब यसमा के छ त याद गरौँ, सुरुमा भिआर थाहा छ र आइआर थाहा छ होइन, र हामीलाई के थाहा छ आइसी भनेको होइन, यो जुन आइसी छ त्यो भिआर, अब यहाँ त भिआर, अब भिआर चाहिँ यहाँ बिचमा भिआरसँग ठ्याक्कै अब भन्न सकिँदैन आइसीको रिलेसन होइन, किनभने यहाँ यो दुईवटा ड्रप पनि छ होइन। अब भिएस भनेको भी वान इन्टु IS, यो भी वान थाहा छ भने होइन, IS एउटा आर भयो, IS x by two, यो दुइटालाई जेड बाई टू मान्यो भने IS into Z by two, यो दुइटालाई जोडिदियो भने हाम्रो भिएस IS. अब थ्री फेज छ है यसमा, याद गर्नु। 50 hertz overhead line, 100 kilometer length has following constant per kilometer per phase है, inductance per kilometer per phase, capacitance per kilometer per phase. हामीलाई फेजसँग त त्यति छैन, हाम्रो के हो त होइन। अब यहाँ पनि 100 किलोमिटर छ भने त्यो 100 अनुसार सबै गर्यो। अब यहाँ चाहिँ एउटा के हो भने यो थ्री फेज दिएकोले थ्री फेजमा दिएको कुरा होइन, 100 किलोमिटर लाइन भनेकै छ होइन। अब यो चाहिँ सप्लाइङ पावर भनेर चाहिँ डेलिभर गरेर छ कहाँ त रिसिभिङ इन्डमा कति 10,000 kilowatt at 66 kV PF 0.8 होइन। अब यहाँ पिएफ फाइ are थाहा छ भने साइन फाइ are पनि थाहा भयो होइन। अब रिसिभिङ भोल्टेज भनेको 66/√3 गऱ्यो भने त्यो आयो। लोड करेन्ट चाहिँ P by √3 VR cos phi R, त्यो निकालेर 109 एम्पियर जति आयो होइन। अब सेन्डिङ इन्ड करेन्ट चाहिँ कति हुन्छ त? सेन्डिङ इन्ड करेन्ट भनेको त्यसको लागि हामीलाई के चाहिन्छ? यो भिआर भन्ने कुरो चाहियो हामीलाई। भिआरमा होइन, अब C V1 equal to VR into IR Z by 2। त्यसपछि सेन्डिङ इन्ड करेन्ट निकाल्ने होइन। सेन्डिङ इन्ड भोल्टेज भनेको VS into V1 plus IR Z by 2। अब जेड बाई टू छ कि छैन यसमा नि होइन, यसमा नि अरू केही छैन, खालि R by two R by two किन आएको भने किनभने आधी आधी ल्याएको छ नि त, R by two XL by two, एउटा साइडमा त्यो छ एउटा साइडमा होइन, दुवै साइडमा होइन हामी लम्प गरिदिएकोले होइन आरएक्स बाई टू चाहिँ लम्प गरिदियो भने जेड बाई टू आएको। फेजर डायग्राममा अब एङ्गल बिट्विन होइन, अब यसकै गर्नु पऱ्यो भने होइन हामीले भिआर चाहिँ यसरी निकाल्यौँ होइन। अब त्यसपछि capacitive voltage across V1 भनेको यो फर्मुला अनुसार हामी निकाल्छौँ। त्यसपछि क्यापेसिटिभ करेन्ट आइसी भनेको J omega C JV omega C होइन, यो गर्दाखेरि त्यो पनि आयो। सेन्डिङ इन्ड करेन्ट भनेको दुइटाको सम भयो, त्यो पनि आयो। त्यसपछि भिएस भनेको सम भयो, त्यो पनि निस्क्यो होइन। फेजर डायग्राम रिफ्रेन्स गरिरहेको छ। Angle between VR and VS चाहिँ यति भयो होइन, IS चाहिँ यति भयो। दुइटै थिटालाई theta 1 plus theta 2 जोड्दाखेरि त्यो सेन्डिङ इन्ड पावर फ्याक्टर भनेको होइन क्युएस भनेको जति 0 पोइन्ट यति भयो। त्यसपछि ट्रान्सफर्मर एफिसियन्सीमा पावर डेलिभर कति छ, त्यसमा इनपुट पावर र लस कति छ होइन, दुइटा जोड्नु पर्यो। पावर डेलिभर कति छ, डेलिभर त्यति गरिरहेछ होइन, पावर डेलिभर त्यति छ भनेको इफिसियन्सी भनेको डेलिभर त्यो power deliver by deliver plus losses, त्यो सबै गर्दाखेरि 97.34 जति आयो। यो अर्को छ, यो तपाईँहरूले हेर्नु होला, यो बुझिएन भने फेरि मलाई भन्नु होला, सेमै हो अरू केही होइन। अब आयो पाई मोडल होइन। पाई मोडलमा के छ फरक? टी मोडलमा एक ढिक्का छ भने यसमा अझै पनि दुई ढिक्का पनि क्यापेसिटरलाई पनि दुई ढिक्का गर्यो, तर बिचमा चाहिँ अब त्यो साइड साइडमा हुने भएकोले बिचमा आरएक्स चाहिँ एउटा ढिक्कामा लम्प भयो है, यसमा चाहिँ त्यही फरक। अब ठ्याक्कै त्यसमै बेस भएर यो न्युमेरिकल छ होइन। त्यसपछि आउँछ के long transmission line. Long transmission लाइनमा अब सिधै हाम्रो मोडेल के हुन्छ त डिस्ट्रिब्युटेड प्यारामिटरतिर भनेको यस्तै मैले भनेको थिएँ नि अघि, एउटा टोटल ट्रान्समिसन छ भने यसलाई चाहिँ हामीले एनवटा टुक्रामा यसलाई डिभाइड गरिदिउँ होइन, लेन्थलाई भने इन्फाइनाइट भनौँ न, त्यति टुक्रामा हामीले लेन्थलाई टुक्रा गरिदियो भने त्यसलाई अब सबै जोडेर त्यो लाइनलाई मोडल गर्न सकिन्छ, एक्लै गर्न सकिँदैन है। लङ ट्रान्समिसन लाइनको एक्लै चाहिँ गर्न सकिँदैन। अब यो एलिमेन्टल लेन्थ छ होइन, त्यसको चाहिँ अब आइजेड डिएक्स भनेको के त voltage drop elemental length dx भयो होइन। त्यहाँ dB by dx equals to होइन आइजेड हामी गऱ्यौँ होइन। त्यसपछि अर्को चाहिँ होइन, now the current in I plus dL whereas the leaving current element is I. The difference when current flows through the shunt admittance I di. Di by dx लियो भने Vy भयो। एकचोटि डिफ्रेन्सिएट गर्यो भने with respect to x होइन, अब फर्स्ट डेरिभेटिभ त छँदैछ, फेरि एकचोटि डिफ्रेन्सिएट गर्यो भने d2y by dx equals to अब यहाँ y जान्छ होइन, यहाँ z dl by dx आयो। अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि d2y by dx square equals to normal हाम्रो जुन इक्वेसन सल्भ गर्नु छ सेकेन्ड डेरिभेटिभको होइन, त्यो अनुसार चाहिँ यो हामी राख्न सक्छौँ होइन। यसको कन्सट्यान्ट पत्ता लगाउनलाई त्यही इनिसियल कन्डिसन युज गर्ने। अब जता रिसिभिङ इन्ड छ ठ्याक्कै रिसिभिङ इन्डमै हामी पुग्यो भने के हुन्छ त, अब यसमा लङ ट्रान्समिसन लाइनमा पनि भी इक्वल्स टु भिआर हुन्छ र I equals to IR हुन्छ, होइन? अलि अलि यता आयो भने त त्यहाँ त यो सन्ट एडमिटेन्सले गर्दा चाहिँ बग्न सक्छ। र VR equals to A1 plus A2, होइन? यसरी नै आइआर भनेको Y by Z upon A1 minus A2। Solving दुइटै इक्वेसनलाई सल्भ गऱ्यो भने यति आयो, ए टू चाहिँ यति आयो। अब त्यो सबै भ्यालु पुट गर्दाखेरि यो दुईटाको सिम्प्लिफिकेसन चाहिँ यति आउँछ, जहाँ कि Y by Z by Y equals to constant हो।
सर, यो लङ ट्रान्समिसन लाइनको यत्रो यस्तो कम्प्लेक्स डेरिभेसन त नसोध्ला नि, होइन? त्यो एक्स डिराइभ गर्नलाई
यो चाहिँ याद गर्नु है, यो जुन छ नि।
हजुर।
त्यो त याद
त्यो एक्सप्रेसन चाहिँ याद गर्नु पर्यो।
होइन?
त्यो युज हुन्छ।
यसमा पनि अरू के होइन, अब यहाँ पनि अब यो क्वेसन सोद्धाखेरि होइन, थ्री फेजमा प्रायः लसलेस लाइन हो भनेर सोध्छ होला, होइन? लसलेस लाइन हो भने अब याद गर्नु पर्यो कि होइन, कि याद गर्नुपर्ने दुई तिनवटा मात्रै हो। कस हाइपरबोलिक जे बिटा छ भने त्यसको के हुन्छ, कस हाइपरबोलिक साइन बिटा छ भने त्यसको के हुन्छ, त्यस्तो के हाइपरबोलिक र हाम्रो इमेजिनरी छ नि, यो दुईटा सँगसँगै भने के फरक आउँछ कि के हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अघि जस्तो यहाँ पनि त सबै कुरो भ्यालुहरू दिएकै छ, होइन? खालि यो फर्मुला लगाउने। अब यसलाई के गर्यो भने हायर अर्डर चाहिँ यसले टर्मिनेट गरिदियो, होइन? जुन हाम्रो सिरिज थियो एउटा इन्फाइनाइट सिरिज, होइन, त्यसलाई चाहिँ यसले के गरिदियो भने टर्मिनेट गरिदियो, किनभने यो आफै एकदम सानो भ्यालु हो भने यसको हायर अर्डर त अझै सानो हुन्छ भनेर उसले यसलाई टर्मिनेट गरेर राख्यो। अब के अब यो हामीलाई किनभने यो दुइटा चाहिएकोले हामीले वाइजेड निकाल्यो भने हामी वाइजेडबाट साइन हाइपरबोलिक कस हाइपरबोलिक सबै गर्न सक्छौँ, होइन? यो गर्ने त्यो अनुसार चाहिँ क्यारेक्टरिस्टिक इम्पेडेन्स निकाल्यो, अनि कस यो र साइन यो त्यो फर्मुलाबाट निकाल्यो, होइन? अब रिसिभिङ भोल्टेज यहाँ थ्री फेज हो, त्यसरी त्यही गरेर फेज भोल्टेज निकाल्यो, होइन? Load current phase voltage use गरेर फेरि लोड करेन्ट पनि निकाल्यो, होइन? त भिएस भनेको यो फर्मुला अनुसार यति हो, करेन्ट भनेको यति हो, दुना सात यो आयो। अब एउटा चाहिँ हामी जेनरलाइज वेमा यो पनि भन्न सक्छौँ, VS equals to AVR plus BIR, होइन? त्यसपछि IS equal to CVR plus DIR।
र यो लङ ट्रान्समिसन लाइनको चाहिँ न्युमेरिकल तपाईँहरूले हेर्नु होला होइन। अर्को दिन हामी यो टु पोर्ट नेटवर्क जुन छ नि यहाँबाट सुरु गर्छौँ, यहाँबाट। त्यो भएन भने त्यो दिन हामी सुरु गर्छौँ। आखिर सबैको त्यही हो होइन। ल एउटा हेरिहालौँ त। Single circuit transmission line has अब यसमा चाहिँ यो यिनीहरूमा पनि पर किलोमिटर दिया हुन्छ, तर यो चाहिँ यसलाई चाहिँ के गर्नु मिल्यो त, हामीले ढिक्का राख्न सकिँदैनौँ होइन। स्मल जेड निकाल्यो होइन, अनि यो जेएमसी गरेर यो निकाल्यो र यो फर्मुलामा अघि हामीले जुन निकालेका थियौँ यो फर्मुला हामीले हाल्नु पर्यो होइन। क्यारेक्टरिस्टिक इम्पिडेन्स निकाल्ने, त्यो निकाल्ने, गामा निकाल्ने होइन। गामा भनेको अल्फा प्लस जे बिटा हुन्छ। त्यसपछि यो फर्मुला रेडिमेडै फर्मुला छ होइन, यो युज गरेर हामी चाहिँ incident voltage 120 kilometer from receiving निकाल्यो होइन। यो चाहिँ सानो छ, यो पनि हेरिहाल्नु। सिङ्गल सर्किट छ, यसमा सिरिज इम्पिडेन्स चाहिँ अब आर प्लस जेक्स अघि नै भन्ने जस्तो त्यो निकाल्यो एङ्गलमा, सन्ट इम्पिडेन्स पनि निकाल्यो। निकालिसकेपछि the line is 120 kilometer and delivers 40 megawatt यति। डिटरमाइन the efficiency होइन, अब 40 मेगावाट गरिरहेछ भनेको यसमा लाइन छ भने हामीले के निकाल्नु पर्यो त, लस निकाल्ने। लस निकालिसकेपछि लाइन लस निकालिसकेपछि त्यो delivery by delivery plus loss गऱ्यो भने त्यो आउँछ। यो constant for two port network जुन ट्यान्डम छ यो चाहिँ हामी नेक्स्टमा गरौँला है भोलि। ल त आज यति गरौँ,